सदनलाई अवरोध गर्ने, सदनलाई अप्ठ्यारोमा पार्ने चाहना भएको भए हामी यत्रो दिनसम्म कहिले उभिएर बोल्ने, कहिले एकजनाले बोल्ने, कहिले जसरी हुन्छ सदनभित्र विधेयकहरू प्रस्तुत हुन दिने गर्दै गर्दैन थियौँ। हामी आज वेल घेरेको जस्तो डे वानबाटै घेर्थ्यौँ होला। हामीले राष्ट्रपतिको कार्यक्रमै हिजो गएर डिस्टर्ब गर्थ्यौँ होला। हामी यो स्वयं प्रधानमन्त्रीलाई थाहा छ कि हामी प्रधानमन्त्रीसँग भेटमा, सरकारसँग भेटमा हाम्रो जम्मा यी कुराहरू छन्। गृहमन्त्रीले राजीनामा दिनु पनि पर्दैन, कति समय लिने हो, एउटा निश्चित समय राखेर छानबिन गरौँ, तपाईँहरूले नेतृत्व गर्नुहोस्, हाम्रो त जम्मा एउटा दुईवटा मान्छे बस्ने हो भनेर पटक पटक भनिरहेका छौँ। यो हाम्रो कुरा यति नै कुरा हो र यो कुरा प्रश्न छ र यही कुरा हामी सरकारलाई भनिरहेको। सरकारले यो कुरा मान्छ, सदनको कारबाही अगाडि बढ्छ र यहाँ र मान्दैन सरकार कारबाही अगाडि बढ्दैन। यहाँ कसले बोल्ने कसले नबोल्ने, यो सदनमा अब संसदीय समिति नबने बेलासम्म गृहमन्त्रीको त कुरा छोडिदिनुहोस्, गृहमन्त्री प्रधानमन्त्री कसैले पनि यो सदनभित्र हाम्रो भनाइ के भने हामीले बोल्न पाउने नपाउने तोक्ने हामीले होइन। सदनको सरकारको काम कारबाही संसदीय समिति नबनेसम्म अगाडि बढ्दैन भनेपछि सरकारको काम कारबाही भनेपछि प्रधानमन्त्री बोल्ने होला, उप प्रधानमन्त्री बोल्ने होला, परराष्ट्र मन्त्री बोल्ने होला, कुनै मन्त्री बोल्ने होला, यी कुनै पनि कुरा हाम्रो लागि एक्सेप्टेबल छैन। किनकि हामी चाहन्छौँ पहिला सदनको कारबाही अगाडि बढाउनुभन्दा पहिला संसदीय छानबिन समिति बनोस्।
म नेपाली काङ्ग्रेसलाई सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु। यस हिसाबले संसदलाई मुठभेडको थलो नबनाऊ। हामी चाहन्छौँ यो संसदलाई कामयाबी बनाऊ, धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्नेछ, त्यो दिशातर्फ लैजाउँ, संसदीय मूल्य मान्यता बमोजिम संसदलाई अगाडि बढाउँ हामी चाहन्छौँ। तर काङ्ग्रेस यी सबै कुरा अस्वीकार गर्दैछ, संसदलाई मुठभेडतर्फ लान खोज्दैछ, अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली काङ्ग्रेस पुगेको छ। यसले हामीलाई चिन्तित तुल्याएको छ। फेरि पनि आग्रह गर्न चाहन्छु, भोलि 11 बजे बैठक बोलाइएको छ। भोलिको बैठक सहज ढङ्गले अगाडि जाने गरेको नेपाली काङ्ग्रेसको तर्फबाट त्यो वातावरणको अपेक्षा पनि गर्दछु र आजको जस्तो असंसदीय, अलोकतान्त्रिक, गैर राजनीतिक र संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर गरिने व्यवहार आइन्दा नगर्नका लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ। हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छु हामी, होइन?
ए च्यालेन्ज भयो।
च्यालेन्ज भयो, समिति बन्दैन,
सभापति
तपाईँहरूले बनाउन दिनुहुन्न,
समिति बन्दैन, अब समिति
बन्दैन।
दिइसक्नुभयो।
बन्दैन। अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन।
होइन, तपाईँ त पार्टीको सभापति जस्तै।
यो त संसदीय अभ्यास।
अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।